विद्यार्थी भाइ बहिनीहरू शुभ प्रभात। अब हामी अध्ययनलाई अगाडि बढाउने क्रममा आज कक्षा 10 को नेपाली किताबको पाठ 13 लाई अध्ययन गर्न जाँदैछौँ र यो पाठ 13 मा चाहिँ हामीलाई एउटा निबन्ध दिएको छ, हास्य व्यङ्ग्य निबन्ध, र जसको शीर्षक छ जय भुँडी। है, जय भुँडी शीर्षकको चाहिँ नि व्यङ्ग्यात्मक निबन्ध हामीलाई दिएको छ र त्यही निबन्धलाई हामी अध्ययन गर्न जाँदैछौँ। र यस निबन्धका लेखक चाहिँ भैरव अर्याल। है, भैरव अर्याल भनेका चाहिँ नि नेपाली साहित्यको यो हास्य व्यङ्ग्य निबन्धका क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्व मानिन्छन्, हैन। उनले असाध्यै उत्कृष्ट चाहिँ नि व्यङ्ग्य निबन्धहरू लेखेका छन्। उनको चाहिँ नि जुन व्यङ्ग्य निबन्धको क्षेत्रमा उनको महत्त्वपूर्ण योगदान छ, हैन, उनको जुन विशिष्टता छ त्यो विशिष्टता आजसम्म पनि कुनै पनि नेपाली साहित्यकारहरूले प्राप्त गर्न सकेको चाहिँ अवस्था छैन, हैन। त उनले नै लेखेको जय भुँडी शीर्षकको यो व्यङ्ग्य निबन्धलाई अब हामी अध्ययन गर्न जाँदैछौँ, पढ्न जाँदैछौँ। र निबन्ध पढ्नुभन्दा अगाडि अलिकति हामी चाहिँ लेखकको बारेमा जानकारी लिन्छौँ, लेखक परिचय। त लेखकको नाम चाहिँ नि भैरव अर्याल, नेपाली साहित्य जगतका प्रसिद्ध हास्य व्यङ्ग्य निबन्धकार भनेर चिनिन्छन्। उनी चाहिँ नि हास्य व्यङ्ग्य निबन्धहरू लेखेका छन् उनले। त निबन्धमा पनि हास्य व्यङ्ग्य भनेपछि के हुन्छ भने यो चाहिँ एउटा प्रस्तुति असाध्यै राम्रो, एकदम मिठो, हैन, रमाइलो लाग्ने, हाँसो लाग्ने र हाँसोका साथसाथै के हुने त समाजमा भएका जुन विकृतिहरू छन्, कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, व्यथितिहरू छन्, तिनीहरूप्रति चाहिँ नि व्यङ्ग्य प्रहार गर्दै मान्छेलाई चाहिँ एउटा सचेत गराउने, हैन, नकारात्मक, हैन, सोच विचार भएका मान्छेहरूको बारेमा अन्य मान्छेहरूलाई चाहिँ नि जनमानसलाई चाहिँ नि स्पष्ट पार्ने, जानकारी गराउने, रमाइलो माध्यमबाट, हास्यका माध्यमबाट चाहिँ हैन, हो यो खालको चाहिँ नि एउटा कला भएका चाहिँ व्यक्तित्व हुन् भैरव अर्याल। र उनको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते कुपन्डोल ललितपुरमा भएको हो। ललितपुरको कुपन्डोल भन्ने ठाउँमा विक्रम सम्वत 1993 साल असोज 5 गते चाहिँ भैरव अर्यालको जन्म भएको हो। र भैरव अर्यालको आमाको नाम खेमकुमारी र बुवाको नाम चाहिँ होमनाथ अर्याल थियो। त शिक्षाको कुरा गर्दाखेरिमा नेपाली भाषा र साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन गरेका थिए भैरव अर्यालले, हैन। नेपाली भाषा साहित्य विषयलाई लिएर चाहिँ नि स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेका थिए उनले। र पेसाको कुरा गर्दाखेरिमा भैरव अर्याल पत्रकारिता पेसामा संलग्न थिए उनी चाहिँ नि। हालखबर भन्ने पत्रिका थियो एउटा, त्यो हालखबर भन्ने पत्रिकामा चाहिँ नि हैन सम्पादकको रूपमा उनले काम गरे अथवा खबरहरू लेख्ने, हैन, खबरहरू चाहिँ नि सङ्कलन गर्ने काम पनि उनले गरे। त्यसबाहेक गोरखापत्र भन्ने त्यति बेलाको चाहिँ सरकारी पत्रिका, प्रसिद्ध पत्रिका, त्यसको सम्पादक पनि भएर उनले चाहिँ काम गरेका थिए, हैन। गोरखापत्रको सम्पादक भएर पनि काम गरे, हालखबर भन्ने पत्रिकामा पनि उनले चाहिँ काम गरेका थिए। यस अर्थमा पत्रकारिता पेसाको रूपमा चाहिँ उनले हैन आफूले चाहिँ त्यो पेसालाई चाहिँ अगाडि बढाएका हुन्। त्यस पछाडि गएर चाहिँ साहित्य लेखनको कुरा गर्दाखेरिमा उनले चाहिँ नि विक्रम सम्वत 2013 सालमा खोलापारीको पुरेत बाजे भन्ने निबन्ध सर्वप्रथम उनले चाहिँ लेखेको निबन्ध चाहिँ प्रकाशन भएको थियो। र त्यहीँबाट नै उनले चाहिँ औपचारिक रूपमा चाहिँ साहित्यिक यात्रा सुरु गरेका हुन्, हैन। र यो पनि व्यङ्ग्य निबन्ध नै हो, खोलापारीको पुरेत बाजे भन्ने जुन शीर्षकको निबन्ध छ, व्यङ्ग्य निबन्ध, यो पहिलोपटक उनले चाहिँ यो निबन्ध प्रकाशन भएपछि नै उनको औपचारिक रूपमा चाहिँ नि साहित्यिक यात्रा प्रारम्भ भएको मानिन्छ। अनि त्यस पछाडि उनले निरन्तर रूपमा चाहिँ व्यङ्ग्य निबन्धहरू लेख्दै गए र उनले लेखेका प्रमुख कृतिहरू, प्रकाशन गरेका प्रमुख कृतिहरूमा जय भुँडी भन्ने एउटा निबन्ध सङ्ग्रह प्रकाशित भएको छ। त्यस्तै गरी गलबन्दी भन्ने अर्को निबन्ध सङ्ग्रह प्रकाशित भएको छ। त्यसै गरी इतिश्री भन्ने अर्को निबन्ध सङ्ग्रह छ। दश अवतार भन्ने अर्को चाहिँ निबन्ध सङ्ग्रह छ, है। यी चाहिँ विभिन्न हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रहहरू चाहिँ उनका प्रकाशित भएका छन्। र उनका चाहिँ नि अब एउटा साहित्यिक विशेषताको कुरा गर्दाखेरिमा चाहिँ नि देशका सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक र राजनीतिक अवस्थाप्रति व्यङ्ग्यात्मक अभिव्यक्ति प्रकट गर्नु उनको चाहिँ नि प्रमुख विशेषता हो, हैन। देशमा रहेका विभिन्न अवस्थाहरू छ, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, राजनीतिक अवस्थाहरूमा जुन व्यथितिहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, नराम्रा पक्षहरू छन्, ती पक्षहरूलाई व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ नि अभिव्यक्ति प्रकट गर्नु उनका चाहिँ नि निबन्धहरूका विशेषता हुन्। र त्यसरी चाहिँ नि एउटा चाहिँ व्यङ्ग्यात्मक अभिव्यक्ति प्रकट गर्दै समाज सुधारको चाहिँ नि हैन भावना प्रस्तुत गर्नु, समानताको विचारलाई चाहिँ नि हैन प्राथमिकता दिनु र अनि आएर विकासप्रति सचेतना जगाउने भाग उनका नाटकहरूमा चाहिँ नि के अरे उनका चाहिँ नि निबन्धहरूमा चाहिँ प्रस्तुत भएको पाउँछौँ हामी चाहिँ, हैन। समाजमा चाहिँ सुधार हुनुपर्छ, जुन नकारात्मक पक्षहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, ती चिजहरूमा सुधार भएर आउनुपर्छ। अनि समानता हुनुपर्छ समाजमा, न्यायिक समानता, आर्थिक समानता, हैन, का कुराहरू चाहिँ नि यहाँ जोडिएका छन्, हैन। त्यो समानता भयो भने मात्रै समाज चाहिँ नि एउटा सही बाटोमा अगाडि बढ्न सक्छ। अनि आएर समाज चाहिँ नि के छ त विकासको पथमा अगाडि बढ्नुपर्छ भन्ने खालको चेतना, सचेतना उनका चाहिँ निबन्धहरूमा पाउँछौँ हामी चाहिँ। त्यसै गरेर मानवीय स्वभाव र आचरणमा रहने कमी कमजोरीको पर्दाफास गर्नु पनि उनको चाहिँ एउटा हैन उनका निबन्धहरूको चाहिँ विशेषता हो। किनभने प्रत्येक मान्छेहरूमा चाहिँ के हुन्छ त स्वभाव, उसको आचरण हुन्छ, त्यसमा चाहिँ विभिन्न कमी कमजोरीहरू हुन्छन्। कोही मान्छेहरू आफूलाई चाहिँ विशिष्ट ठान्ने, हैन, ठुलो ठान्ने, अरूलाई चाहिँ सानो ठान्ने, आफू नै बुद्धिजीवी हुँ भन्ने ठान्ने, अरू सामान्य हुन् भन्ने ठान्ने खालको चाहिँ जुन एउटा चाहिँ त्यो खालको स्वभाव हुन्छ मान्छेहरूमा, त्यस्ता कमी कमजोरीहरूलाई चाहिँ पर्दाफास गर्नु पनि उनका चाहिँ निबन्धहरूको चाहिँ विशेषता हो। त्यसै गरेर कवितात्मक वा लयात्मक आलङ्कारिक भाषा शैलीको प्रयोग, हैन, उनको अर्को चाहिँ प्रमुख विशेषता भनेको थियो, हैन। उनका चाहिँ यी जुन हामीले चाहिँ निबन्धहरूको कुरा गरेका छौँ, ती निबन्धहरूमा चाहिँ कवितात्मक एकदम लयात्मक भाषा शैलीको प्रयोग गरिएको छ। अनुकरणात्मक शब्दहरूको असाध्यै प्रयोग गरिएको छ, हैन। नेपाली भाषामा धेरै अनुकरणात्मक शब्दहरूको प्रयोग हुन्छ। अनुकरणात्मक शब्दको प्रयोगले भाषालाई झर्रो बनाउँछ, खर्रो बनाउँछ, एकदम स्पष्ट रूपमा चाहिँ बुझ्न सक्ने बनाउँछ, हैन। ती शब्दहरूको प्रयोग भएको छ। त्यस पछाडि गएर उखान टुक्काहरूको चाहिँ व्यापक रूपमा प्रयोग भएको छ उनका लेखहरूमा, उनका रचनाहरूमा, उनका निबन्धहरूमा चाहिँ, है। यी उनका चाहिँ निबन्ध अथवा लेख र निबन्धका साहित्यका विशेषताहरू हुन्। र यसरी हैन नेपाली साहित्यमा चाहिँ हास्य व्यङ्ग्य निबन्धको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व भैरव अर्यालको चाहिँ अल्पायुमै विक्रम सम्वत 2033 साल असोजमा चाहिँ गोकर्ण काठमाडौँमा चाहिँ उनको निधन भएको थियो। लगभग 39-40 वर्षको उमेरमा चाहिँ उनको निधन भयो, अल्पायुमै, छोटै उमेरमा चाहिँ। तर थोरै उमेरमा पनि, थोरै समयमा पनि उनले नेपाली भाषा र साहित्यको क्षेत्रमा र खास गरी व्यङ्ग्य निबन्धको क्षेत्रमा जुन छाप छोड्न सफल भएका छन्, जुन एउटा महत्त्वपूर्ण योगदान दिन सफल भएका छन्, यसबाट चाहिँ उनी नेपाली साहित्यका एउटा विशिष्ट व्यक्तित्वको रूपमा चाहिँ सधैँ स्थापित रहिरहनेछन्। त तिनै भैरव अर्यालले लेखेको जय भुँडी शीर्षकको निबन्धको चाहिँ अब हामी चर्चा गर्छौँ। र निबन्धको शीर्षक राखिएको छ के त जय भुँडी। जय भुँडी भनेको के त भन्दा जय भुँडीको सामान्य अर्थ भनेको भुँडीको जय होस्। भुँडी भन्छौँ नि हामी, पेट भन्छौँ, पेटको अथवा भुँडीको जय होस् भनेको चाहिँ नि शीर्षकको सामान्य अर्थ हो। र शीर्षकको व्यङ्ग्यात्मक अथवा प्रतीकात्मक अर्थ भनेको के हो त भन्दाखेरि जुन भुँडी भनिएको छ त्यो भुँडीको चाहिँ प्रतीकात्मक अथवा व्यङ्ग्यात्मक अर्थ भनेको चाहिँ मानिस र उसको प्रवृत्ति। भुँडी भनेको मानिस र मानिसमा हुने प्रवृत्तिलाई चाहिँ यहाँ भुँडीको रूपमा चाहिँ प्रतीकात्मक चाहिँ अर्थमा चाहिँ प्रस्तुत गरिएको छ। त मानिसका बीचमा विद्यमान वर्गीय चिन्तन र व्यवहारले सामाजिक व्यथिति र विभेद सिर्जना गरेको कुरा उनले उल्लेख गरेका छन्। मानिसको बीचमा विद्यमान वर्गीय चिन्तन, हैन, वर्गीय चिन्तन हुन्छ मान्छेमा। धनी वर्गको चाहिँ नि र गरिब वर्गको चाहिँ फरक फरक चिन्तन हुन्छ। धनी वर्गले आफूलाई चाहिँ नि ठुलो ठान्छ, हामी धनी हौँ, हामी सम्पन्न हौँ, विशिष्ट मान्छे हौँ भन्ठान्छ भन्ने उसले गरिबहरूलाई चाहिँ यी हाम्रा नोकर चाकरहरू हुन्, यिनीहरू हाम्रो सेवकहरू हुन्, हैन, त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी र उनीहरूमा फरक छ। त यसरी मानव समाजमा दुई वर्गका मान्छेहरू पहिलेदेखि नै छन्। जब मानव समाजको विकास भयो, विकास हुने क्रममा नै दुई वर्गका मान्छेहरू देखा परे। एक वर्ग धनी वर्ग, सम्पन्न वर्ग, हैन, अर्को चाहिँ गरिब वर्ग। र धनी वर्गको चिन्तन नै के रह्यो भने हामी धनी हो, ठुलो मान्छे हो, हैन, हामीले भनेको चाहिँ यी गरिब वर्गले मान्नुपर्छ, यी हाम्रा चाहिँ नोकर चाकर हुन्, यिनीहरूले हामीले चाहिँ नि हैन हाम्रो अधीनमा रहनुपर्छ र चाहिँ हामीले जे भन्यो त्यही मान्नुपर्छ यिनीहरूले भन्ने खालको चाहिँ जुन चिन्तन उनीहरूले चाहिँ विकास गरे, त्यसैबाट चाहिँ के भएछ त समाजमा एउटा व्यथिति र विभेदको सिर्जना भयो, हैन। गरिब र धनीको बिचमा चाहिँ एक प्रकारको विभेदको स्थिति चाहिँ सिर्जना गरेको कारण भनेको त्यही वर्गीय चिन्तन। अनि संसारका सबै वीर, वैज्ञानिक, दार्शनिक, कवि, साहित्यकार, राजनीतिज्ञ लगायत देवताहरू समेत भुँडीबाटै जन्मिएका र भुँडीका लागि नै कर्मपथमा अघि बढेका कुराहरू चाहिँ खास गरी यहाँ लेखकले चाहिँ उल्लेख गरेका छन्। अथवा भन्न खोजेको के छ भने समाजमा विभिन्न प्रकारका मान्छेहरू छन्, कोही वैज्ञानिकहरू छन्, त्यस्तै गरेर कोही चाहिँ दार्शनिकहरू छन्, कवि छन्, साहित्यकार छन्, राजनीतिज्ञ छन्, खेलाडीहरू छन्, हैन, लगायत विभिन्न क्षेत्रमा विविध क्षेत्रमा बसेर काम गरेका मान्छेहरू छन्। त्यसबाहेक हाम्रो समाजमा देवी देवताका कुरा पनि गर्छौँ हामी, चाहिँ देवी देवताहरू पनि जन्मिएका छन्। यी सबै कहाँबाट आएका हुन् त भन्दा भुँडीबाटै जन्मिएका हुन्। जति पनि मान्छे हुन्, ठुला मान्छे हुन्, विशिष्ट मान्छे हुन्, विद्वान मान्छे हुन्, सामान्य मान्छे हुन्, बदमास मान्छे हुन् हैन, अथवा गरिब मान्छे हुन्, धनी मान्छे हुन्, यी सबै मान्छेहरू सबै चाहिँ के छ त भुँडीबाटै जन्मिएका हुन्। र जति पनि मान्छेले चाहिँ नि यो काम गरेको छ, उन्नति गरेको छ, प्रगति गरेको छ, अगाडि बढेको छ हैन, यो सबै केका लागि गरेको छ त भुँडीका लागि नै गरेको छ भन्ने चाहिँ नि लेखकको एउटा महत्त्वपूर्ण मान्यता यहाँनिर चाहिँ छ है। सबै मान्छे भुँडीबाटै जन्मिएका, देवी देवताहरू समेत भुँडीबाटै जन्मिएका र उनीहरूले गरेका जति पनि चाहिँ आफ्नो जीवनमा गरेका क्रियाकलापहरू छन् ती सम्पूर्ण क्रियाकलाप केका लागि गरेको त भुँडीका लागि नै गरेको हो भन्ने चाहिँ उनको मान्यता छ यहाँ चाहिँ। त राष्ट्रसङ्घीय काममा लागेको होस् वा मल सोहोर्न लागेको सबैलाई भुँडीले नै प्रेरित गरेको छ हैन। अथवा ठुल्ठुला विशिष्ट मान्छेहरू छन्, राष्ट्रपति छन्, अथवा चाहिँ राजा महाराजाहरू छन्, प्रधानमन्त्री छन्, अथवा संयुक्त राष्ट्रसङ्घ जस्तो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा बसेर गरेका चाहिँ नि हैन ठुल्ठुला पदमा ओहदामा बसेर काम गरेका मान्छे हुन्, अथवा चाहिँ नि भकारो सोहोर्ने मान्छे, मल सोहोर्ने हैन, गोठ सफा गर्ने, खेतमा काम गर्ने सबै मान्छेहरू छन्। यी सबै प्रकारका मान्छेहरूलाई चाहिँ काममा केले प्रेरित गरेको छ त भुँडीले। किनभने आफ्नो भुँडी भर्नु छ, आफ्नो हैसियत अनुसार चाहिँ भुँडीलाई जोगाउनु छ, संरक्षण गर्नु छ, भर्नु छ, त त्यसैका लागि नै मानिसले चाहिँ यो दौडधुप गरिराखेको छ भन्ने कुरा पनि उनले चाहिँ यहाँ प्रस्तुत गरेका छन्। त भुँडी पूजाका लागि जल र नैवेद्यका प्रकार अन्य देवी देवतालाई भन्दा अलि धेरै नै चाहिने कुरा व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेका छन् यहाँ लेखकले चाहिँ अर्को होइन। किनभने अरू देवी देवताको लागि पूजापाठ गर्नु पर्यो हामीले भने नैवेद्यको रूपमा एउटा सीमित सामग्रीहरू चढाए पुग्छ हामीले चाहिँ होइन। कोही देवी देवतालाई दुध चढाउँछौँ, कसैलाई लड्डु चढाउँछौँ, कसैलाई फुल चढाउँछौँ, पैसा चढाउँछौँ, अथवा केही सीमित चाहिँ के भन्छ हामीले चाहिँ पक्वान्नहरू अनि मिष्टान्नहरू तयार गरेर चाहिँ हामीले चाहिँ चढाउँदाखेरि देवी देवताहरू खुसी हुन्छन्। तर जुन भुँडी छ, मान्छेले बोकेर जन्मिँदै बोकेर ल्याएको जुन यो भुँडी छ, यो भुँडी पूजाका लागि चाहिँ असाध्यै धेरै वस्तुहरूको आवश्यकता पर्ने हैन। चिसो चाहिने, कहिले तातो चाहिने हैन, कहिले चाहिँ नि फलफुलहरू चाहिने, कहिले चाहिँ माछा मासु चाहिने, कहिले चाहिँ अरू कुनै प्रकारको चाहिँ साह्रो चिज चाहिने हैन, कहिले गुलियो चिज चाहिने, कहिले तितो चिज चाहिने, कहिले टर्रो चिज चाहिने, विभिन्न खालका चाहिँ कति चाहिँ थरी चिजहरू चाहिँ मान्छेले खानको लागि तयार गरेको छ। तपाईँ हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यति धेरै खानेकुराहरू के का लागि चाहिँ बनेका होलान् त भन्दाखेरिमा यही भुँडीका लागि चाहिँ बनेको हो। र त्यस कारणले गर्दाखेरि व्यङ्ग्यात्मक रूपमा अन्य सम्पूर्ण देवी देवताहरूलाई भन्दा जुन भुँडी नामको चाहिँ हाम्रो चाहिँ हैन देवी छन् हामीसँग, यसलाई पूजा गर्न चाहिँ अरूलाई भन्दा अलि बढी नै कसरत गर्नुपर्ने, बढी नै सामग्रीहरू चाहिँ के भन्छ तयार गर्नुपर्ने खालको व्यङ्ग्यात्मक अभिव्यक्ति पनि यहाँ चाहिँ नि दिएका छन्। त येन केन प्रकारेण उदरम परिपूरयत भन्ने चाहिँ एउटा हैन वाक्यांशको प्रयोग गरिएको छ यहाँ चाहिँ नि। येन केन प्रकारेण उदरम परिपूरयत, जसरी तसरी जे गरेर भए पनि, राम्रो काम गरेर भए पनि, नराम्रो काम गरेर भए पनि के छ त भुँडीलाई चाहिँ नै पूर्ति गर्नुपर्छ अथवा अघाउनुपर्छ, पेट भर्नुपर्छ भन्ने चाहिँ एउटा संस्कार छ, मान्यता छ। हो, यही कुराका लागि चाहिँ के भनेको छ त भन्दा भुँडीका लागि, भुँडी भर्नका लागि नै हाम्रा पुर्खाले परचक्रीको दैलो कोर्ने काम गरेको होइन। हिजोका दिनहरूमा नेपालीहरू त पढे लेखेका थिएनन्, यो भारतमा गएर विभिन्न चाहिँ मान्छेको घरमा ढोके भएर बस्ने, पाले भएर बस्ने, भाँडा मजुवा भएर बस्ने, अथवा चाहिँ कुल्ली भएर चाहिँ के भन्छ चाहिँ सामानहरू बोक्ने गरेर मान्छेहरूले चाहिँ त्यस्तो एकदम चाहिँ दुःख गरेर चाहिँ बसेका हुन् नि त गएर चाहिँ होइन। त के का लागि गरेको त भन्दा आफ्नो भुँडीका लागि, आफ्नो परिवारको भुँडीका लागि। त जसरी नै भर्नु पऱ्यो नि, आफ्नो भुँडी पनि जसरी पनि भर्नु पऱ्यो, परिवारको भुँडी पनि जसरी पनि भराउनु पऱ्यो। त त्यसैका लागि नै हाम्रा नेपालीहरूले यसरी चाहिँ नि ढोके डोके अथवा चाहिँ एउटा भाँडा मजुवा भएर चाहिँ नि हैन काम गर्दै आएको, परचक्रीको दैलो कोर्ने काम गरेको, हुक्का भर्ने काम गरेको अथवा बन्दुक बोक्ने सम्मको काम पनि नेपालीले विभिन्न विदेशी सेनाहरूमा गएर चाहिँ भर्ती भएर चाहिँ होइन जुनहरू कामहरू गरे, यो सम्पूर्ण के का लागि त भुँडीका लागि नै गरेको भन्ने चाहिँ लेखकको कथन छ यहाँनिर चाहिँ। र भुँडी पूजाको सामान खोज्न वर्षौँदेखि निक्लेका हाम्रा छोरा र दुलाहरूको प्रतीक्षामा अझै कैयौँ बुढी आमा र दुलैहरू आँखा तान्दै गरेका। एउटा बडा चाहिँ दर्दनाक चाहिँ दृश्य प्रस्तुत गरिएको छ यहाँनिर। हामीले सोच्ने हो भने मनमा चाहिँ साह्रै दुःख लाग्दो अवस्था कि हाम्रा दाजुभाइहरू भुँडी पूजा गर्नकै लागि, आफ्ना परिवार पाल्नका लागि भनेर यहाँबाट विदेशिए, त विदेशिने क्रममा चाहिँ नि कतिपयको चाहिँ नि होइन बेपत्ता भए, उतै हराए र आज पनि ती बुढी आमाहरू आँखा तानेर चाहिँ मेरो छोरो आउला कि भनेर बाटो हेरेर बसिराखेकी छन् भने ती दुलैहरू मेरो पति कहिले फर्केला भनेर चाहिँ बसिराखेकी छन्। तर उनीहरूको फर्किने नफर्किने केही पनि अत्तो पत्तो छैन। यसरी बेपत्ता भएका छन्, हराइएका छन्, मारिएका छन्। त्यस्तो अवस्थामा पनि कति नेपालीहरू परेका छन् यही भुँडी पूजा गर्नको लागि भनेर होइन बाहिर जाने क्रममा, विदेशिने क्रममा चाहिँ यस्तो दयनीय दर्दनाक स्थिति पनि हामीले चाहिँ देख्न सक्छौँ समाजमा चाहिँ। त समाजमा विद्यमान शोषण, दमन, अन्याय, अत्याचार र अपमानले भुँडी अर्थात् मानिसमा विभिन्न प्रवृत्ति रूपी वर्ग देखा परेका हैन। समाजमा चाहिँ नि जुन विद्यमान शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ, त्यसै गरेर अपमान सहनु परेको छ हैन। यी सबै प्रकारले चाहिँ के छ त भन्दा मानिसमा त्यो प्रवृत्तिहरू देखा परेको छ, फरक फरक खालको प्रवृत्ति देखा परेको छ हैन। केही मान्छेहरू धनी छन्, धनी मान्छेले चाहिँ नि जहिले पनि के छ त गरिबलाई चाहिँ अन्याय गर्ने, अत्याचार गर्ने, शोषण गर्ने, दमन गर्ने, उनीहरूलाई चाहिँ आफ्नो अधीनमा सधैँ राख्ने, उनीहरू कमजोर नै बनाएर राख्ने खालको चाहिँ मानसिकता जुन बोकिराखेका छन्, त्यही कारणले गर्दाखेरिमा फरक फरक खालका वर्गहरू चाहिँ देखा परेका छन्। र यही वर्गलाई चाहिँ यहाँ निबन्धकारले चार प्रकारको भुँडी भनेर चाहिँ साङ्केतिक रूपमा प्रस्तुत गरेका छन् यहाँ चाहिँ है। त्यो चार प्रकारको भुँडी भन्नाले पहिलो निबन्धकारले भनेका छन् हाँडी घोप्टे भुँडी हैन। हाँडी घोप्टे भुँडी भनेको ज्यादै धनाढ्य, असाध्यै धनी मान्छेहरू चाहिँ हैन, तिनीहरूलाई चाहिँ नि यहाँ हाँडी घोप्टे भुँडी भनिएको छ। उनीहरूसँग प्रशस्त धन सम्पत्ति छ हैन, जग्गा जमिनहरू छ, धन सम्पत्तिहरू असाध्यै धेरै छ, प्रशस्त छ, तिनीहरूलाई चाहिँ नि हाँडी घोप्टे भुँडी भनिएको छ। र दोस्रो प्रकारको भुँडी भनिएको छ घ्याम्पे भुँडी। त घ्याम्पे भुँडी भनेको हाँडी घोप्टे भुँडीभन्दा अलि कम तर विशेष धनाढ्य उनीहरू पनि हैन, धन सम्पत्तिले युक्त प्रशस्त धन सम्पत्ति भएका चाहिँ नि दोस्रो वर्गको घ्याम्पे भुँडी भनेर चाहिँ प्रतीकको रूपमा चाहिँ नि प्रस्तुत गरेका छन् लेखकले। त्यसै गरेर तेस्रो वर्गमा टाकन टुकन भुँडी भनिएको छ। त टाकन टुकन भुँडी भनेको चाहिँ मध्यमवर्गीय परिवार, यसो त्यसो गरेर जेनतेन गरेर खेती किसान गरेर अथवा उद्योग व्यापार गरेर अथवा चाहिँ कुनै रोजगारी जागिर सागिर गरेर आफ्नो परिवार पाल्न सक्ने हैन, सामान्य खाना लाउनसम्म पुग्ने अवस्थाकोलाई चाहिँ टाकन टुकन भुँडी भनेर भनिएको छ। मध्यमवर्गीय चाहिँ हैन एउटा वर्गको चाहिँ प्रतिनिधित्व गरेको छ यसरी। र अर्को अन्तिममा चाहिँ नि ठन्डाराम भुँडी भनेर भनिएको छ। त ठन्डाराम भुँडी भनेको चाहिँ एकदम निम्न वर्ग, तल्लो स्तरका, जतिसुकै बिहानदेखि रातिसम्म चाहिँ के भन्छ मेहनत गर्दा हाड घोट्दाखेरिमा पनि, पसिना बगाउँदाखेरिमा पनि खाना लाउन नपुग्ने, पेट भर्न नपुग्ने, परिवार पाल्न नसक्ने त्यो खालको अवस्था भएका चाहिँ अर्को वर्ग छ, त्यसलाई चाहिँ ठन्डाराम भुँडी गरेर यसरी चाहिँ नि चार प्रकारको चाहिँ नि भुँडीको प्रतीकको रूपमा चाहिँ नि रहेको कुरा चाहिँ लेखकले विश्लेषण गरेका छन् यहाँ चाहिँ नि। अनि चार वर्गमा विभाजन गरेका छन् होइन समग्र चाहिँ हाम्रो चाहिँ मानव समाजलाई। र यसमा चाहिँ के छ त यो चार प्रकारका जुन चाहिँ छ धनाढ्यहरू वर्गहरू जुन छन् ती असाध्यै थोरै छन् हैन, अथवा हाँडी घोप्टे भुँडी र घ्याम्पे भुँडी भनेर हामीले भन्यौँ, धनाढ्य वर्ग एकदम थोरै सङ्ख्यामा छन्, तर संसारको सम्पत्तिको चाहिँ नि ठुलो हिस्सा, ठुलो भाग चाहिँ फेरि उनीहरूकै अधीनमा छ, उनीहरूले त्यो सम्पत्तिलाई चाहिँ नि आफ्नो कब्जामा राखेका छन् हैन। अनि मध्यमवर्गीय मान्छेहरू चाहिँ नि केही सङ्ख्यामा छन्, उनीहरू जसरी तसरी यसो त्यसो गरेर पेसा व्यवसाय सञ्चालन गरेर चाहिँ आफ्नो जीवन बिताइराखेका छन् भने ठन्डाराम अथवा अत्यन्त गरिब वर्ग छ त्यो ठुलो सङ्ख्यामा छ हैन, सङ्ख्यामा ठुलो छ, तर उनीहरू चाहिँ जतिसुकै मेहनत गर्दा, हाड घोट्दाखेरिमा, रात दिन मेहनत गर्दाखेरि पनि उनीहरूले आफ्नो पेट पाल्न र परिवारको पेट पाल्न सक्ने अवस्था रहेको छैन हैन। यो प्रकारको चाहिँ हाम्रो सामाजिक जुन यथार्थता छ, स्थिति छ, यसलाई चाहिँ नि निबन्धकारले यहाँ असाध्यै सशक्त ढङ्गबाट चाहिँ प्रस्तुत गरेका छन्। र ज्यादै थोरै सङ्ख्यामा रहेका हाँडी घोप्टे र घ्याम्पे भुँडीहरूले शोषण, दमन, अन्याय, अत्याचार गरी धन सम्पत्ति र स्रोत साधनको ठुलो हिस्सामा कब्जा गरेका छन् भन्ने चाहिँ लेखकको यहाँनिर चाहिँ धारणा रहेको छ हैन। किनभने हाँडी घोप्टे भुँडी र घ्याम्पे भुँडी भनेका असाध्यै धनाढ्य वर्गहरू हुन्। त धनाढ्य वर्ग भनेका के छन् त समाजमा एकदम कम सङ्ख्यामा छन्। त कम सङ्ख्यामा भए पनि उनीहरूले चाहिँ नि जुन धन सम्पत्ति छ, जग्गा जमिन छ, आर्थिक स्रोतहरू छन्, ती सम्पूर्ण स्रोतहरूमा उनीहरूले कब्जा जमाएका छन्। त उनीहरूले कसरी कब्जा जमाएका छन् भन्दाखेरि उनीहरूले शोषण गरेका छन्, दमन गरेका छन्, अन्याय गरेका छन्, अत्याचार गरेका छन् हैन। किनभने राज्य स्रोत नै उनीहरूले कोही हातमा नियन्त्रणमा छ, पैसा भएको मान्छेले चाहिँ त जेसुकै गरे पनि त्यहाँको कानुन होस्, न्याय व्यवस्था होस् अथवा अरू चाहिँ प्रशासनिक व्यवस्थाहरू होस्, सबैमा त उसले आफ्नो चाहिँ पैसाको माध्यमबाट चाहिँ प्रभाव जमाउन सक्छ। त त्यसैले गर्दाखेरिमा चाहिँ नि हैन राज्य सत्तालाई कब्जामा चाहिँ लिएर अनि शोषण गर्ने, दमन गर्ने, अन्याय अत्याचार गरेर चाहिँ के छ त सम्पूर्ण सम्पत्तिमा आफ्नो कब्जा राखेका छन्, आफ्नो नियन्त्रण राखेका छन् ती विशिष्ट वर्गहरूले अथवा हाँडी घोप्टे र घ्याम्पे भुँडीहरूले चाहिँ। र ठन्डाराम भुँडी भन्छन्, अर्थात् ठुलो सङ्ख्यामा रहेका जुन चाहिँ गरिबहरू छन्, ठन्डाराम भुँडी अहिले पेट भर्न नपाउने, अहिले जतिसुकै दुःख मेहनत गर्दा पनि पेट भर्न नपाउने जुन चाहिँ नि होइन वर्ग छ, त्यो वर्गमा रहेका गरिब वर्ग घ्याम्पे र हाँडी घोप्टे भुँडीहरूबाट अन्याय, अत्याचार, शोषण, उत्पीडन र अपमान सहन र भोग्न बाध्य भएका छन् हैन। किनभने मैले अघि नै भनिसकेँ, राज्य सत्तामा समेत उनीहरूको चाहिँ नियन्त्रण छ, त्यस कारणले गर्दा पनि उनीहरूले चाहिँ होइन न्याय पनि पाउँदैन, फल पाउँदैन, उनीहरूले चाहिँ अन्याय अत्याचार उनीहरूले नै सहनुपर्छ, शोषण उनीहरूले, दमन उनीहरूले सहनुपर्छ, अपमान उनीहरूले सहनुपर्ने अवस्था छ हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि त्यस्ता जुन सीमित चाहिँ जुन हाँडी घोप्टे भुँडी र चाहिँ नि घ्याम्पे भुँडीहरू छन्, तिनीहरूले अन्याय, अत्याचार, शोषण, उत्पीडन र अपमान हैन, यसरी गरेका छन् र त्यो अपमान, अन्याय, अत्याचार चाहिँ नि सहन बाध्य छन् ठन्डाराम भुँडी, हैन, किनभने उनीहरू गरिब छन्, कमजोर छन्, उनीहरूको आवाज कसैले सुन्दैन, त्यस कारणले गर्दाखेरिमा चाहिँ नि चुपचाप सहन चाहिँ बाध्य छन् उनीहरू। त गरिब र गरिबी सङ्ख्यात्मक र गुणात्मक क्रममा बढ्दो क्रममा रहेको कुरा पनि यहाँ चाहिँ लेखकले उल्लेख गरेका छन्, हैन। गरिबको सङ्ख्या दिनप्रतिदिन बढ्दो छ, किनभने अहिले पनि धन सम्पत्तिको चाहिँ नि ठुलो हिस्सा चाहिँ नि केही सीमित व्यक्तिहरूले नै कब्जा गरेर राखेका छन्, किनभने उनीहरूसँग प्रशस्त धन सम्पत्ति पनि छ, राज्यको शक्ति पनि उनीहरूसँगै छ। त्यस कारण त्यो राज्यको शक्तिको दुरुपयोग गरेर हैन सम्पत्तिहरूमा कब्जा गर्ने, नियन्त्रण गर्ने, अझ धनाढ्य बन्ने क्रम चाहिँ नि उनीहरूको बढ्दै गइराखेको छ भने गरिब मान्छेहरू सङ्ख्यात्मक रूपमा पनि हैन सङ्ख्या पनि बढ्दो छ गरिब मान्छेहरूको, त गुणात्मक रूपमा अझ कमजोर हुँदै गइराखेका छन्, हैन। अझ खान नपाउने, अझ लाउन नपाउने, बस्ने घर समेत नहुने त्यो खालको अवस्थामा अझ गरिब हुँदै जाने अथवा धनी र गरिबको बिचको चाहिँ जुन खाडल छ त्यो साँगुरिनीको सट्टा अझ ठुलो हुँदै गइराखेको छ, अझ फराकिलो हुँदै गइराखेको छ भन्ने चाहिँ लेखकको ठम्ब्याइरहेको छ यहाँनिर चाहिँ। त यसले गर्दाखेरिमा के भयो त जीवन निर्वाहका लागि विदेश पलायन हुनुपर्ने गरिबहरू चाहिँ हैन, गरिबी बढ्दै गइराखेको छ गुणात्मक रूपमा, सङ्ख्यात्मक रूपमा। त्यो कारणले गर्दाखेरि रोजगारीको अवसर पनि छैन, हैन, अरू कुनै चाहिँ उपाय नलागेपछि के गर्नु पर्यो त विदेश जानुपर्ने, हैन। बाध्यता गरिबलाई चाहिँ अनेक गरेर आफ्नो भएको सम्पत्ति चाहिँ पनि के भन्छ अझ तिनै साहुहरूलाई चाहिँ तिनै घ्याम्पे भुँडीहरूलाई चाहिँ जिम्मा लगाएर विदेशतिर जानुपर्ने अवस्था सिर्जना भएको छ। त विदेश गएर पनि के छ त त्यहाँ पनि अपमानित र अपहेलित भएर चाहिँ नि बस्नुपर्ने, कतिपयले झ्यालखानामा बस्नुपर्ने, हैन। विदेशमा गएर पनि अपमानित हुने, अपहेलित हुनेको को हो त भन्दा गरिब वर्ग नै हो। किन गरिब वर्गको त्यहाँ पनि पहुँच छैन, धनी वर्गको त कहीँ पनि गएर अपहेलित हुनु पर्दैन उसले, किनभने उसको त जहाँ पनि पहुँच हुन्छ उसको चाहिँ, हैन। त्यस कारणले गरिबहरू बिचरा खान नपाएर, लाउन नपाएर आफ्नो जेता जमिन चाहिँ के छ त बन्दगी राखेर चाहिँ बेचेर साहुको जिम्मा लगाएर विदेशिएको छ। त्यो विदेशमा पनि उसले अपमान सहनु परेको छ, अन्याय सहनु परेको छ, अन्यायपूर्वक झ्यालखानामा बस्नुपर्ने अवस्था छ, कतिपय अवस्थामा देश निकाला हुनुपर्ने अवस्था समेत रहेको छ। यस्ता खालका चाहिँ अप्ठ्यारोमा हैन को परेका छन् त भन्दा तिनै गरिब वर्गहरू, ठन्डाराम भुँडीहरू जहाँसुकै जाँदा पनि देशमा पनि हैन बस्ने खाने अवस्था सिर्जना भएन, अनि आएर चाहिँ देशबाट विदेशमा जाँदाखेरि पनि तिनीहरूले त्यहाँ पनि अन्याय सहनुपर्ने, अत्याचार सहनुपर्ने, अनि आएर चाहिँ जालखानामा बस्नुपर्ने, देश निकाला हुनुपर्ने, यस्ता खालका अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ, त्यो सिर्जना भइराखेको छ। त भुँडी पूजा वा घाँस बाँस कपासका लागि ठुला ठुला युद्ध, मारकाट र झगडा हुने गरेको निबन्धकारको निष्कर्ष यहाँनिर चाहिँ छ र यथार्थ पनि यही हो। हामीले हेऱ्यौँ विश्वमा ठुला ठुला आन्दोलनहरू भए, युद्धहरू भए, ती आन्दोलन युद्ध केका लागि भए त भन्दा भुँडी भर्नका लागि हो नि, होइन। जब मान्छेले खान पाएन, लाउन पाएन, होइन, अनि त्यस पछाडि गएर चाहिँ आफ्ना चाहिँ न्यूनतम आवश्यकताहरू पुरा गर्न सकेन, अनि त्यो भएपछि के हुन्छ त उनीहरूले चाहिँ नि विभिन्न प्रकारका चाहिँ आन्दोलनहरू हुन्छन्, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा चाहिँ आन्दोलन हुन्छन्। त्यो आन्दोलनमा चाहिँ धनी वर्गले, धनाढ्य वर्गले दबाउन खोज्छन्, त्यो हुँदाखेरिमा युद्ध हुन्छ, मारकाट हुन्छ, ठुला ठुला चाहिँ झगडाहरू हुने गरेको छ। यी सम्पूर्ण झगडा केका लागि भएको छ त भुँडीका लागि नै भएको छ, हैन। घ्याम्पे भुँडीहरूलाई अझ धेरै जम्मा गर्नु छ भने ठन्डाराम भुँडीलाई के छ त एक पेट भर्न पनि मुस्किल छ। यो द्वन्द्व चाहिँ नि त्यस कारणले गर्दाखेरि प्रत्येक समाजमा हामीले यो प्रकारको द्वन्द्व हुने गरेको चाहिँ देखेका छौँ। त मानव विकासको क्रममा कृषि युगमा आएपछि वर्गीय विभेद बढ्न थालेको कुरा पनि निबन्धकारको चाहिँ भनाइ छ यहाँनिर कि जब कृषि युगमा आयो, कृषि युगमा आइसकेपछि खेतीपाती गर्न थाले मान्छेले र खेतीपाती गर्नको लागि जमिनमा जसले चाहिँ आफ्नो चाहिँ आधिपत्य जमायो त्यो के भयो त जमिनदार भयो, धनी वर्ग भयो। सम्पूर्ण जमिनमा उसले आफ्नो कब्जा गर्यो, आफ्नो कब्जा जमायो, अनि आएर अरूलाई चाहिँ त्यहाँ खेतीपाती गर्न लगाउने, अनि त्यहाँ उनीहरूलाई चाहिँ नि होइन खेतीपाती गरे बापत एक पेट खान दिने, बाँकी सम्पूर्ण चाहिँ त्यहाँबाट उत्पादित वस्तुमा चाहिँ आफ्नो नियन्त्रण चाहिँ कायम गर्यो नि त धनी वर्गले अथवा त्यति बेलाको बलियो वर्गले चाहिँ नि। र त्यस कारणले गर्दा त्यहाँबाट नै के भयो त यो प्रकारको विभेद चाहिँ सिर्जना हुन थाल्यो। थिचोमिचो र शोषण दमनमा परेर जमिनमा हक जमाउनेहरू धनी जमिनदार बन्न पुगे, होइन। जसले शोषण गर्यो, दमन गर्यो, पसिना चाहिँ नि किसानको पसिना शोषण गर्न सक्यो, उसलाई अन्याय अत्याचार गर्यो, जबरजस्ती काममा लगाउन थाल्यो, अनि त्यसबाट उत्पादित वस्तुहरूमा सम्पूर्ण आफ्नो नियन्त्रण कायम गर्यो उसले। त ती वर्गहरू के छ त धनी वर्गको रूपमा, जमिनदारको रूपमा चाहिँ स्थापित भए, जुन चाहिँ नि अहिलेसम्म पनि उनीहरू चाहिँ धनी वर्गको रूपमै एउटा चाहिँ सम्पूर्ण चाहिँ विश्वका स्रोत साधनहरू छन्, आर्थिक स्रोत र साधनमा कब्जा जमाउन चाहिँ सफल भएका छन्। उनीहरू चाहिँ थोरै वर्ग छन्, सीमित छन्। र यसै सन्दर्भमा कार्ल मार्क्सले समाजवादी आर्थिक र राजनीतिक व्यवस्थाको विकास गरे, हैन। कार्ल मार्क्स भन्ने जुन दार्शनिक छ, समाजवादी दार्शनिक भन्छौँ उनलाई, साम्यवादी दार्शनिक भन्छौँ हामी चाहिँ उनलाई। उनले चाहिँ आर्थिक र राजनीतिक व्यवस्थाको विकास गरेका छन्। कस्तो त समाजवादी, आर्थिक रूपमा मान्छे सबै समान हुनुपर्छ। यसको अर्थ सम्पूर्ण चाहिँ वस्तुहरूमा, भौतिक वस्तुहरूको नियन्त्रण सरकारको हुनुपर्छ, अनि सबै मान्छेहरूले चाहिँ आफ्नो काम अनुसारको चाहिँ नि हैन, आफ्नो चाहिँ योग्यता अनुसारको काम गर्न पाउनुपर्छ र काम गरे अनुसार उनीहरूले चाहिँ हैन खाना लाउन पाउनुपर्छ भन्ने खालको चाहिँ एउटा समाजवादी विचार जुन उनले चाहिँ प्रस्तुत गरेका छन्। र यसको अर्थ के त समान तरिकाले भुँडी पूजा गर्ने एउटा प्रवृत्तिको चाहिँ परिकल्पना जुन कार्ल मार्क्सले गरेका छन् हैन, त्यो कुरालाई पनि निबन्धकारले यहाँ उल्लेख गरेका छन्। र त्यसबाट मात्रै चाहिँ जुन वर्गीय विभेद हाम्रो समाजमा छ हैन, धनी अत्यन्त धनी हुने, गरिब अत्यन्त गरिब हुने जुन अवस्था छ, त्यसबाट मुक्ति दिलाउनको लागि चाहिँ नि यही कार्ल मार्क्सले चाहिँ प्रस्तुत गरेको समाजवादी आर्थिक र राजनीतिक व्यवस्था नै एउटा चाहिँ हैन विकल्प हो भन्ने पनि यिनको यहाँ निबन्धकारको निष्कर्ष रहेको छ। गरिब वर्ग वा ठण्डाराम भुँडीलाई कार्ल मार्क्सको सिद्धान्तले आकर्षण गरेको, तर धनी वर्ग यसको विरोधी रहेका छन्, किनभने धनीलाई त अझ धन सम्पत्ति जम्मा गर्नु छ, थुपार्नु छ, उनीहरूलाई चाहिँ त अझ धनी बन्नु छ, अझ गरिबहरूलाई शोषण गर्नु छ, उनीहरूको प्रवृत्ति नै त्यो छ, उनीहरूको सोचाइ नै त्यो छ। त त्यस कारणले गर्दाखेरिमा यो समाजवादी चाहिँ विचारबाट गरिबहरू चाहिँ प्रभावित भए, किनभने गरिब जुन जति दुःखै सुखै दुःख गर्दा मेहनत गर्दा पनि खाना नपाउने, लाउनु नपाउने आफ्नो अवस्था छ भने उता धनीहरू मोजमस्ती गरिरहेका छन्। यो अवस्थामा हामीले पनि दुःख गरेर मेहनत गरेर खाना पाउनुपर्छ, लाउनु पाउनु पर्छ भन्ने जुन विचार चाहिँ कार्ल मार्क्सले प्रस्तुत गरेका छन्, त्यसबाट गरिबहरू चाहिँ प्रभावित भए, उनको समर्थनमा रह्यो भने धनीहरू चाहिँ उनको विरोधमा रहे। यही अवस्थामा यस्तै शोषण, दमन, अन्याय, अत्याचार र थिचोमिचो, घ्याम्पे र हाँडीघोप्टे भुँडीहरूबाट बढ्दै गएमा यदि यही अवस्था रहिराख्ने हो, घ्याम्पे भुँडी, हाँडीघोप्टे भुँडी अथवा धनाढ्य वर्गले यसरी नै गरिब वर्गलाई, कमजोर वर्गलाई हैन अन्याय गर्ने, अत्याचार गर्ने, शोषण गर्ने, दमन गर्ने अवस्था सिर्जना भइ नै रहने हो भने 95% ठण्डाराम भुँडी अथवा चाहिँ गरिब वर्गहरू मिलेर एक दिन ठुलो क्रान्ति गर्नेछन् र त्यो क्रान्ति गरिसकेपछि त्यसबाट चाहिँ नि सबैले समान रूपमा चाहिँ भुँडी पूजा गर्न पाउने समाजवादी आर्थिक तथा राजनीतिक व्यवस्थाको स्थापना हुनेछ र त्यसले मात्रै समाजमा रहेको वर्गीय विभेदको अन्त्य हुनेछ भन्ने चाहिँ निबन्धकारको यहाँ निष्कर्ष रहेको छ। त्यसैले अब के छ भने समाजमा जुन वर्ग विभाजन छ, यो वर्गीय विभाजनले गर्दा शोषण, दमन, अन्याय, अत्याचार बढिराखेको छ र यो अन्याय अत्याचार चाहिँ के छ त सीमित वर्गले स्रोत र साधनमा चाहिँ नि हैन अधिकार जमाएको छ, मोजमस्तीको जीवन जिएको छ भने ठुलो सङ्ख्यामा 95% खान नपाउने गरिबहरू जुन चाहिँ छ हैन, पेट भर्न नपाउने गरिबहरू छन्, ती सम्पूर्ण गरिबहरू मिलेर चाहिँ नि एउटा ठुलो क्रान्ति गरे भने त्यो क्रान्ति हैन गर्न सक्ने भविष्यवाणी पनि लेखकले गरेका छन् यहाँ। र त्यो क्रान्तिबाट चाहिँ नि मात्रै अनि आएर चाहिँ एउटा सबैले चाहिँ नि समान रूपमा खान पाउने, लाउन पाउने खालको चाहिँ अवस्थाको सिर्जना हुने र सबैले समान रूपमा चाहिँ नि बाँच्न पाउने र त्यो अवस्थामा मात्रै यस्ता प्रकारका वर्गीय शोषण, दमन, अन्याय, अत्याचार र उत्पीडनबाट चाहिँ नि यो हैन 95% गरिबहरूले, ठन्डाराम भुँडीहरूले मुक्ति पाउने हैन त्यो खालको चाहिँ एउटा अवस्था सिर्जना हुने कुरा चाहिँ निबन्धकारले उल्लेख गरेका छन्। यसरी हेर्दाखेरिमा हाम्रो नेपाली समाजमा भएको अन्याय, अत्याचार, शोषण र यसको प्रमुख कारण भनेको चाहिँ के छ त सम्पत्तिको असमान विवरण, के अरे वितरण। असमान वितरणले गर्दा केही सीमित व्यक्तिहरूमा चाहिँ सम्पूर्ण सम्पत्तिको चाहिँ हिस्सा रहेको र अधिकांश वर्ग चाहिँ नि तल्लो वर्ग, गरिब वर्ग, निमुखो वर्ग, शोषणमा परेको वर्ग, अन्याय अत्याचारमा परेको वर्ग, ती सधैँ अन्यायमा अत्याचारमा परिराख्नुपर्ने स्थिति हुँदा एक दिन ती सबै चाहिँ गरिबहरू मिलेर ठुलो आन्दोलन हैन हुने र त्यो आन्दोलनले चाहिँ नि समाजवादी व्यवस्थाको स्थापना गर्ने र त्यो अवस्थामा मात्रै एउटा चाहिँ नि एउटा सामाजिक हैन समानता, आर्थिक समानता स्थापना भई एउटा चाहिँ नि राम्रो समाजको निर्माण हुने कुरा चाहिँ उल्लेख गरेका छन् लेखकले।